जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू चर्चा गर्नेछौँ कि तपाई हामीले हाम्रो जन्मदिन कसरी मनाउनु पर्दछ त। अहिले पछिल्लो समयमा तपाई हामीहरू आधुनिकताको नाममा पुरै पश्चिमी सभ्यता अँगालेका छौँ। आफ्नो कुल संस्कार सभ्यता संस्कृतिलाई बिर्सिएका छौँ र आधुनिकताको नाममा पश्चिमी सभ्यता जे भए पनि एडभान्स भनेर स्वीकारेका छौँ, जे भए पनि त्यो चाहिँ वैज्ञानिक भनेर स्वीकारेका छौँ भने तपाई हाम्रा पुराना जुन हाम्रा चाहिँ कला संस्कृतिहरू थिए, सभ्यताहरू थिए, गर्दै आएका चाहिँ हाम्रा चाहिँ परम्परा थिए, त्यसलाई चाहिँ कुरीति अन्धविश्वास भनेर त्याग दिएका छौँ र आफूले आफैलाई पुरानो जुन हामीले पहिलेदेखि गर्दै आएका कर्महरू गर्ने कुरालाई पनि गर्न पनि सकिरहेका छैनौँ। आफूले आफैलाई पनि मनोबल चाहिँ गिराइरहेका छौँ। अहिले यो नयाँ संस्कार आधुनिकताको नाममा चाहिँ तपाई हामीहरू चाहिँ दिन प्रतिदिन चाहिँ पश्चिमी सभ्यताको दास भइरहेका छौँ र आफ्नो सभ्यतालाई बिर्सिरहेका छौँ। जन्मदिन विशेष गरेर अत्यन्तै हर्ष उल्लासका साथ मनाइन्छ। साथीभाइहरूसँग जम्मा हुने, भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने, पूजा गर्ने, यता त्यता गर्नेदेखि लिएर विभिन्न तवरबाट हामीले जन्मदिन मनाउँछौँ। अब अहिले पश्चिमी सभ्यता अँगाले सँगसँगै आधुनिकताको नाममा हामीले जन्मदिनको दिनमा केक काट्ने, माछा मासु खाने, पार्टी खाने, रक्सी खाने अनि गएर चाहिँ मोमबत्ती फुक्ने जस्तोहरू कर्म गर्दछौँ नि, यो अत्यन्तै सरासर गलत छ। हाम्रो संस्कार संस्कृति केक काटेर, मोमबत्ती दियो फुकेर, बलेको दियो फुकेर आफ्नो जन्मदिन मनाउने संस्कार हुँदै होइन। हाम्रो संस्कृतिले त के भन्छ त भन्दाखेरि दियो बाल्नुको पछाडिको एउटा रहस्य तपाईहरुलाई थाहा छ? के भनेको दियो बालेको? दियो बाल्दाखेरि एउटा मन्त्र भनिन्छ नि, शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। हे दीप नारायण, तपाई जसरी बलेपछि अँध्यारो ठाउँमा एउटा दियो बालेपछि जसरी त्यो अँध्यारोलाई चिर्दै उज्यालो हुन्छ, त्यसै गरेर हाम्रो जीवनमा पनि अँध्यारो रूपी दुःख क्लेश कष्टहरू हटाइदिनुहोस् र सुख शान्ति रूपी उज्यालो हाम्रो जीवनमा ल्याइदिनुहोस्। शुभ होस्, मङ्गल होस्, कल्याण होस्, आरोग्यता चाहिँ प्राप्त होस् भनेर दियोको प्रार्थना गरेर दियो बालेर पूजा गर्ने संस्कारमा हुर्किएका हामी अहिले आधुनिकताका नाममा दियो फुकेर निभाएर चाहिँ गरिरहेका छौँ। त्यसो भएको कारणले दियो निभाउने कुरा चाहिँ त्यो गतिलो कुरा होइन। र हाम्रो शास्त्रमा चाहिँ जन्मदिन जुन जन्मोत्सव मनाउने कुरालाई पनि अत्यन्तै यसलाई वर्धापन संस्कार भनेर भनिएको छ। यो अत्यन्तै विशेष रूपमा चाहिँ लिएको छ। अब यो जन्मदिनको दिनमा चाहिँ हामीले के कसरी चाहिँ गर्नुपर्दछ? जन्मदिनको दिनमा हामीले आफ्नो, हामी जुन नक्षत्रमा जन्म भएका हौँ, हाम्रो जन्म भएको हो, त्यो नक्षत्रका देवतालाई, त्यो तिथिका चाहिँ स्वामीलाई हामीले त्यस दिनमा पूजा गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, आफ्ना कुलको चाहिँ पूजा गर्ने, कुलदेवतालाई सम्झिने, ध्वजाहरू बाँधिने, आफ्ना पितृलाई सम्झिने, सिधादानहरू गर्ने कर्म गरेर हामीहरू चाहिँ प्रियजनको आशीर्वाद लिएर दीर्घायु बन्ने संस्कार हो जन्मोत्सव संस्कार, वर्धापन संस्कार। यसमा अष्टचिरञ्जीवीको पूजा विशेष हुन्छ, नक्षत्र देवता, तिथि स्वामी, तिथिको देवताको विशेष पूजा हुन्छ। यो यसरी गर्नुपर्ने चाहिँ हो। यसलाई शास्त्रमा वर्धापन संस्कार भनिएको छ। जन्मतिथिको दिनमा हामीले अझ जन्मदिन मनाउँदाखेरि चाहिँ गतेको आधारमा मनाइरहेका हुन्छौँ। यो जन्मदिन मनाउने कुरा पनि गतेको आधारमा भन्दा पनि तिथिको आधारमा हो। भगवान राम कति गते जन्मिनुभयो भनेर गतेको आधारमा मनाएका छौँ र हामीले भगवानको जन्मदिन, रामको, कृष्णको, सीताको, कुनै पनि भगवानको जन्मदिन हामीले के को आधारमा मनाउँछौँ? तिथिको आधारमा। रामनवमी अनि गएर चाहिँ कृष्ण जन्माष्टमी, हैन, यस्तै यस्तै भनेर मनाइरहेका छौँ नि। भनेपछि खास त सबभन्दा मेन कुरा त तपाईँ हामीले बुझ्नुपर्ने कुरा जन्मदिन गतेको आधारमा भन्दा पनि तिथिको आधारमा तपाईँ हामी कुन महिनाको कुन पक्षको कुन तिथिमा चाहिँ जन्मिएको त्यो तिथिमा मनाउनु असाध्यै राम्रो कुरा हो। यदि त्यो तिथिमा मनाउन सकिएन भने पनि खैर ठिकै छ, सबै कुरा अँगाल्न नसके पनि जन्मदिनकै दिनमा हामीहरूले चाहिँ जन्मदिन मनाए पनि, जन्मोत्सव मनाए पनि तपाईँ हामीले चाहिँ यो चाहिँ यसरी अष्टचिरञ्जीवी आफ्ना कुलपितृहरूलाई सम्झेर पूजा गरेर उहाँहरूबाट आशीर्वाद लिएर आफ्ना आमा बुवा इष्टमित्रहरूको चाहिँ आशीर्वाद लिनुपर्दछ। बल्ल व्यक्ति दीर्घायु बनाउँदछ। र यसमा चाहिँ के छ त भन्दाखेरि हामीहरूले गर्न पर्ने काम के छ त भन्दाखेरि हाम्रो जन्मदिनको दिनमा बिहान चाहिँ के गर्नु पर्यो, छिटो उठ्ने। अरू दिन ढिलोसम्म चाहिँ अबेरसम्म सुतिन्छ भने पनि जन्मदिनको दिन बिहान छिटो उठ्ने, सकेसम्म 4 बजेदेखि 6 बजे भित्रै उठ्ने। सूर्योदय हुनुभन्दा पहिलाको समयलाई ब्रह्म मुहुर्तको समय भन्छ। त्यो ब्रह्म मुहुर्तको समयमा उठेर चाहिँ स्नान गर्ने। यसै पनि जो व्यक्ति ब्रह्म मुहुर्तको समयमा उठ्दछ उसको चाहिँ आयु पनि चाहिँ के हुन्छ, बढ्दछ भनिएको छ। लामो समयसम्म बाँच्दछ। बिहान चाहिँ 4 देखि चाहिँ 6 बजे भित्र उठ्ने मानिस भनिएको छ हैन। ब्रह्म मुहुर्तको समयमा उठ्ने, ब्रह्म मुहुर्तको समयमा उठ्ने, उठिसके पछाडि चाहिँ भगवान गणेशलाई मनमा सम्झिने, हे गणेश आज मेरो जन्मदिन भनेर सम्झिने, आफ्नो गुरुदेवलाई सम्झिने, आफ्ना आमा बुवालाई सम्झिने, अनि गएर आफ्ना चाहिँ जानेका सम्पूर्ण देवी देवतालाई सम्झिएर हे भगवान आजको मेरो दिन शुभ गराइदिनु होला है भनेर यसरी हात चाहिँ रगडेर यसरी चाहिँ पहिला सुरुमा चाहिँ आँखा खोल्ने र हातको दर्शन गर्ने। आफ्नो हातमा, यही हातमा सम्पूर्ण तीर्थहरू बस्नुभएको छ, सम्पूर्ण देवी देवता सबै चाहिँ यहीँ बस्नुभएको छ, म उहाँहरूलाई दर्शन गर्छु भनेर आफ्नो हातको दर्शन गर्ने। अनि त्यसपछि पृथ्वीमा भुइँमा टेक्नुभन्दा पहिला भुइँलाई टेकेर दिनको सुरुवात गर्ने, किनकि बिहानीले दिन कस्तो हुन्छ भनेर त्यसलाई बुझाउँदछ। जन्मदिन तपाईँको जन्मदिनको दिन तपाईँले गरेको राम्रो कर्मले त्यो वर्षभरि तपाईँलाई राम्रो फल मिल्दछ, आयु बढ्दछ। यो काम गर्ने। यसरी चाहिँ हामीहरू चाहिँ बिहान उठ्ने। उठिसके पछाडि चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि जन्मदिनको दिनमा चाहिँ हामीहरूले बिहान उठेर स्नान गर्ने, स्नान गरेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्ने, प्रथम पूज्य गणेशजीको चाहिँ पूजा गर्ने हैन, त्यसपछि अरू देवताको पनि घरमा भएका देवताहरूको पूजा गर्ने, पितृको नाममा सम्झिएर बत्तीहरू बालिदिने हैन, अथवा चाहिँ सिधा दानहरू गर्ने अथवा पितृलाई स्मरण गर्ने, अनि गएर चाहिँ कुलदेवताका नाममा धूप राखिदिने, ध्वजाहरू बाँधिदिने, कुलदेवतालाई सम्झिने, थानीमानी देवतालाई सम्झिने, आफ्ना आमा बुवाको आशीर्वाद, आफूभन्दा मान्यजन जसको आशीर्वाद लिन पर्ने हुनुहुन्छ उहाँहरूको आशीर्वाद लिने, अनि त्यसपछि गएर चाहिँ घर वरिपरि कुनै मन्दिरहरू छन् भने मन्दिरमा गएर दर्शन गर्ने भगवानको। जन्मदिनको दिनमा दियो निभाएर कहिल्यै पनि यो दियो निभाउने गल्ती नगर्नुहोला। हामीले यसै पनि अरू बेला पनि दियो निभाउँदाखेरि त्यसलाई अशुभ मान्दछौँ। जन्मदिनको दिनमा दियो निभाउँदाखेरिमा त्यसले आयुलाई क्षीण हुन्छ आयु भनेर बताइएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अझ अर्को कुरा त शुभ काममा यदि दियो निभाइन्छ भने त्यो त अत्यन्तै नराम्रो हो भनिएको छ। त्यसैले त्यो जन्मोत्सव जस्तो शुभ दिन, त्योभन्दा शुभ के हुन सक्छ र हाम्रो जीवनमा? अरू त शुभ छैन, त्योभन्दा शुभ त हुन सक्दैन नि त। त्यसो भएको कारणले हामीले त्यो जन्मदिनको दिनमा दियो ननिभाउने, बरु जति सकिन्छ आफू जति वर्षको भयो त्यति एउटा दियो बाल्ने हैन, मन्दिरमा गएर दीपदान गर्ने, खोलामा चाहिँ दीपदान गरेर दियो बालेर बगाइदिने, शिवालय मन्दिर जताततै बालिदिने, त्यो चाहिँ गर्नुपर्दछ। र जन्मदिनको दिनमा आफ्नो तिथिको स्वामी, तिथिसा बनी गौरी गणेशो हिर्गो रवि, जस्तै पञ्चमी तिथिमा जन्मिएको मान्छेको स्वामी के हुन्छ? नाग हुन्छ। आफ्नो तिथिको स्वामी नाग देवताको पूजा गर्ने, नक्षत्रको स्वामीको पूजा गर्ने। जस्तै तपाईँको कृतिका नक्षत्रमा जन्म भएको छ भने कृतिका नक्षत्रको स्वामी अग्नि हुन्छ, अग्निदेवको पूजा गर्ने, थोरै धेरै हवन गर्ने, अग्निको मन्त्र जप गर्ने। तपाईँको आफ्नो आफ्नो तिथि के हो, नक्षत्र के हो त्यो थाहा पाउनुभयो भने गुरुहरूलाई गुरु मेरो तिथि के हो, मेरो तिथिको स्वामी के हो भनेर सोध्नुभयो भने गुरुले बताइदिनुहुन्छ। नक्षत्र के हो, नक्षत्रको स्वामी के हो गुरु भन्नुभयो भने गुरुले बताइदिनुहुन्छ। आफ्नो नक्षत्रको स्वामी, जन्मदिनको जन्मतिथिको चाहिँ स्वामीको पूजा गर्ने, अनि गएर अष्टचिरञ्जीवीको पूजा गर्ने। अष्टचिरञ्जीवी जसको नाम मात्र उच्चारण गर्नाले पनि व्यक्ति दीर्घायु हुन्छ। अष्टचिरञ्जीवी भनेको को को हुनुहुन्छ? अश्वत्थामा बलिर्व्यासो हनुमानश्च विभीषण कृपः परशुरामश्च एतैते अष्टचिरजीविनः भनिएको छ। अनि गएर मार्कण्डेय सहित गरेर सप्तैते चिरजीविनः, त्यसपछि फेरि मार्कण्डेय थपिदिएर चाहिँ थपिएर अष्टचिरञ्जीवी आठवटा को को भन्दाखेरि अश्वत्थामा, दैत्यराज बलि, वेदव्यास, हनुमान, विभीषण, कृपाचार्य, परशुराम, मार्कण्डेय, यी आठ ऋषिहरू, 8 चिरञ्जीवी महापुरुष चिरञ्जीवीहरू हुनुहुन्छ जसलाई चाहिँ अमरत्व प्राप्ति भएको छ, जो सदा सर्वदा चाहिँ रहिरहनुहुन्छ हो, उहाँहरूलाई चाहिँ नमस्कार गर्ने, उहाँहरूको पूजा गर्ने, जति पटक सकिन्छ मन्त्र जप गर्ने। के भन्ने? अश्वत्थामा बलिर्व्यासो हनुमानश्च विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय मथाष्टमं जीवेद वर्ष शतं सोऽपि सर्वव्याधि विवर्जित। जसले चाहिँ यी अष्ट चिरञ्जीवीको दैनिक नाम लिन्छ ऊ चाहिँ सयौँ वर्षसम्म चाहिँ बाँच्दछ। जीवित वर्ष शतम, 100 वर्षसम्म बाँच्दछ। सर्वव्याधि विवर्जितम, सम्पूर्ण चाहिँ व्याधि रोग व्याधिहरू चाहिँ सम्पूर्ण व्याधिहरू चाहिँ हट्दछन्, कुनै पनि व्याधि उसलाई सताउँदैन। त्यसो भएको कारणले गर्दाखेरि दैनिक चाहिँ जसले यी 8 चिरञ्जीवीको नाम लिन्छ उसका बिमार पनि रोगहरू पनि समाप्त हुन्छन् र ऊ 100 वर्षसम्म बाँच्दछ भनेर यो श्लोकमा भनिएको छ। यो श्लोक दैनिक भन्न जाने भन्ने नभए पनि अश्वत्थामा, विभीषण, दैत्यराज बलि, वेदव्यास, हनुमान, कृपाचार्य, परशुराम, मार्कण्डेय भनेर यत्तिकै नाम लिँदा पनि हुन्छ। लिने अनि गएर आफ्नो कुलदेवतालाई सम्झिने, कुलदेवताभ्यो नमः, पितृदेवतालाई सम्झिने ओम पितृदेवाय नमः, अनि गएर चाहिँ नागदेवतालाई सम्झिने ओम नागदेवताय नमः, नागदेवाय नमः, सबैलाई चाहिँ सम्झिने। अनि गएर चाहिँ मार्कण्डेय ऋषिसँग चाहिँ दीर्घायुको प्रार्थना गर्ने र तिल गुण को लड्डु दुध चाहिँ भगवानलाई अर्पण गर्ने, आफूले पनि तिल गुणबाट बनेको चाहिँ लड्डु दुधको सेवन गर्ने र यस दिनमा चाहिँ जन्मदिनको दिनमा चाहिँ तपाईले जन्मोत्सव मनाउनको दिन कटिङ, यो कपाल काट्ने काम, नङ काट्ने काम, दारी बनाउने काम, यस्तो कामहरू नगर्ने हैन। यस दिनमा जन्मोत्सवको दिनमा चाहिँ मातापिताको आशीर्वाद लिने, सम्पूर्ण आदरणीय लोकहरूको गुरुजनहरूको आशीर्वाद लिने, आफूले सकिन्छ भने आफूभन्दा सानोहरूलाई केही उपहार दिने, कसैलाई चाहिँ दान दक्षिणा दिने, जति सकिन्छ थोरै धेरै चाहिँ दान दक्षिणा दिने, जे सकिन्छ मन्दिरको दर्शन गर्ने, यो गर्ने, ब्राह्मणलाई भोजन गराउने, दिनदुखीलाई भोजन गराउने। अनि गएर चाहिँ तपाईले यस दिनमा नवग्रहहरू सम्पूर्ण देवी देवतालाई सम्झेर मेरो अब आउने यो वर्ष अत्यन्तै राम्रो होस् भगवान, म तपाईको शरणमा परे भन्ने, र यस दिनमा कसैको पनि कुभलो नगर्ने, अपमान नगर्ने, र यस दिनमा सकेसम्म मांसाहार नगर्ने, अरूको प्राणीलाई चाहिँ मारेर खाएर त्यो राम्रो हुँदै हुँदैन। हेर्नुहोस् त, त्यो राम्रो हुँदै हुँदैन। अनि गएर चाहिँ जन्मोत्सवको दिनमा त पूजाआजा गरेर अत्यन्तै जीवनलाई ऊर्जावान बनाउने हो। त्यस दिन माछा मासु खाएर रक्सी खाएर जीवनलाई ध्वस्त बनाउने होइन। त्यो भएको कारणले गर्दाखेरि जन्मोत्सवको पूजा गर्ने, यो गर्ने है। तपाईँ हामी अब अहिले आधुनिकताको नाममा यति खराब भइसक्यौँ कि अब त्यो पार्टी केक काट्ने, माछा मासु खाने, पार्टी सार्टी दिने भनेर लाखौँ रुपियाँ खर्च गर्न सक्छौँ। एउटा पार्टीमा सामान्य 50-60 हजार, 1 लाख 2 लाख रुपियाँ खर्च हुन्छ, तर गुरु बोलाएर पूजा गरेर 1500 2000 रुपियाँ खर्च गर्न हामीहरू सक्दैनौँ। र त्यस्तो गर्न फेरि हामीलाई लाज लाग्छ। फेरि यता पार्टी दिन बडो चाहिँ हामीहरू ठुला मान्छेको साथ जस्तो चाहिँ गरेर अत्यन्तै ठुलै काम गरेको जस्तो गरेर अत्यन्तै घमण्डका साथ चाहिँ हामीले पार्टी दिन्छौँ। पार्टी दिनु त्यो गर्नु भन्दा के हुन्छ त भन्दाखेरि जन्मोत्सवको यो विधिले पूजा गर्ने हो भने आफू पनि दीर्घायु बन्छ, जीवन पनि अत्यन्तै सकारात्मक रहन्छ। यो गर्नुपर्दछ। पार्टी नै दिने हो भने पनि पार्टी भनेर के पार्टी केवल माछा मासु रक्सीहरू मात्रै चाहिन्छ त पार्टीमा? त्यो बिनाको पनि त गर्न सकिन्छ नि। हो, त्यो बिनाको चाहिँ गर्ने, साथी सङ्गीहरूलाई सत्मार्गमा लगाउने। तपाईले तपाईको जन्मदिनमा एकजना गरिबको उद्धार गरिदिनु भयो, एकजना खाना नपाएको मान्छे भोकोलाई चाहिँ भोजन गराउनु भयो, एकजना कपडा लाउन नपाएको नाङ्गोलाई वस्त्र दिनुभयो, एकजना पढ्न नपाएको विद्यार्थीलाई पढाउनु भयो, एकजना रोगीलाई उपचार गराइदिनु भयो भने त्योभन्दा ठुलो आशीर्वाद तपाईलाई जिन्दगीमा तपाईले गरेको कुनै पनि कर्मबाट मिल्दैन। त्यसो भएको कारणले बरु त्यस्ता कर्म गरौँ न। त्यो पार्टीमा नाना विघ्न गरेर चाहिँ लाखौँ रुपियाँ फाल्नुभन्दा कुनै वृद्ध आश्रममा गएर बुढाबुढीलाई भोजन गराउँ, कुनै गुरुकुलमा लगेर चाहिँ बटुकहरूलाई भोजन गराउँ, कुनै दिनदुखीलाई भोजन गराउँ, त्यसले चाहिँ राम्रो हुन्छ। त्यो कर्म गर्ने जन्मोत्सवको दिन अत्यन्तै सत्कर्म गरेर चाहिँ बिताउनु पर्दछ। अवश्यमेव यस्ता कर्म गरेर जन्मदिन मनाऊ, तब मात्र तपाईँ हाम्रो जन्मोत्सव सार्थक बन्दछ। पक्कै पनि भिडियोलाई मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। अनि साथै तपाईँ पनि मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँ चाबेलमा म रहेको छु, तपाईँले भेट्न सक्नुहुनेछ। कुनै पनि पूजा पाठ यज्ञ अनुष्ठान कथा प्रवचनको लागि सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। वाट्सएप भाइबरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट जोडेर लाभ लिन सक्नुहुनेछ। चिनार्पण कुण्डली हेराउन, वास्तु हेराउनको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ।